हेलो गाइज, नमस्ते। स्वागत छ सम्पूर्ण दर्शकहरूलाई मेरो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला है। म चाहिँ अहिले खलङ्गा बजारभन्दा हल्का तल सारीबाङ भन्ने ठाउँमा छु, हिँडिरहेको छु बाइकमा। र आज चाहिँ स्वर्गद्वारी जान लागेको है। स्वर्गद्वारी भनेको चाहिँ मेरो युट्युब च्यानलमा मैले सबैभन्दा पहिला हालेको भिडियो नै स्वर्गद्वारीको थियो। त्यति बेला रेकर्डर थिएन, एडिटिङ स्किल पनि थिएन। अहिले पनि त्यस्तो खासै त केही छैन, तर पहिला सुरुवातमा त झन् हुने नै भएन। अनि त्यही भएर त्यो सुरुवातको भिडियो त्यस्तो खासै स्पेसल थिएन। र आज जाँदैछु। आज म मात्र होइन, साथी छन्, तिनजना अरू साथी छन्। एउटा सँगै पढेको साथी प्रगति गुल्मीबाट चाहिँ हिजो प्युठान आएको रहेछन् है। अनि तिनी चाहिँ राजेन्द्रको घरमा हिजो बसे। तल राजेन्द्रको घर भनेको चाहिँ तल मरण ठाना है। अनि प्रगति र उसको साथी आएको रहेछन्। अब हामी चाहिँ त्यही भएर प्रगति र उसको साथी उनको बाइकमा, राजेन्द्र र म चाहिँ मेरो बाइकमा भएर चाहिँ हामी अब स्वर्गद्वारी जान्छौँ है। तिनीहरू चाहिँ उताबाट राजेन्द्रको घरबाट आउँदैछन् यतातिर बागदोलातिर। अनि म पनि राजेन्द्र, अब तिनीहरू तिनजना आएको छन् नि त, त्यही भएर म पनि उतैतिर जान्छु तिनको घरतिर। अनि जस त्यहाँ एक ठाउँ चेकिङ हुन्छ नि त, त्यहाँ पुलिस ट्राफिक बस्छ हो, त्यहाँनिरसम्म तिनीहरूले लिएर आउँछन्, तिनजना आउँछन् तिनीहरू। अनि त्यसपछि मैले लिएर आउँछु अनि हामी सबै स्वर्गद्वारी जान्छौँ है। बागदोला आइपुगेँ है म। तिनीहरू चाहिँ अब हामी जाने चाहिँ यतैबाट हो, तर राजेन्द्रको घर जाने बाटो चाहिँ यही हो है। तिनीहरू चाहिँ तिनजना एउटै बाइकमा आएको भएको कारणले गर्दाखेरि चाहिँ म परसम्म ल्याउन जाँदैछु। त्यहाँ चेकिङ छ अरे, त्यही भएर जान्ला हो। जहिले ढिला हुन्छ बाटो चाहिँ। यो पिच गरे छैन, यो पिच गर्ने भनेर होला यस्तो ग्राभल गरेको। यस्तोमा चलाउन झन् ज्या हुन्छ क्या। ओहो धुलो धुलो।
कहाँ हो, हामीलाई ट्राफिकले समात्यो ब्रो।
हेर होला कि
पुलिसले समातेर नि हामी आइसकेको यार।
पुलिस समात्यो अरे। लङ टाइम नो सी हो कि एउटै छ त टी सर्ट त, के अरे सर्ट त त्यस्तै खालको फेरि खै त तिम्रो साथी भने
यार त्यही भएर आउँदैछ।
त्यो पुलिसले समात्यो।
तिनजना चढाएको थियो होइन।
हो र? कि उतै बसेको थियो र पुलिस?
मैले पर्स घर बिर्सेर आएछु कि,
कुनै के डाटा लिन गएको थियो कि
ए ऊ पनि छैन लाइसेन्स?
लाइसेन्स बिलुक केही पनि छैन।
तर त ऊ हुन्छ त यार, मोबाइलमा छ कि नै?
मोबाइलमा त लाइसेन्स छ, बिलुक छैन।
म पर्खाएको ए धन्न के गरे नि त?
यसलाई मैले सोह्र रहेछ, म झर्छु भनेको त्यहीँ थियो, त्यसलाई दौडाउँछु यार।
त्यसले देखिसकेको थियो कि मैले,
अनि देख्थेन, उसले देखाएको छ, तिमीले त्यसलाई धर्न खोज्यो कि, अनि बाइक हिँड्दा नि त झन् धर्न खोज्यो कि।
मैले त्यो।
त्यो भएर हो कि
होइन केही छैन, अब जाउँ न।
त्यो अनि के भने, अनि बाइक हिँडिरहेको बेला नधरे नधर्नु होला है भन्दाखेरि उठ्यो भने अर्को पनि पोइन्ट भएको थियो, प्लस पोइन्ट।
देखेपछि झर्न हुँदैन।
यस्तो स्पिडमा बाइक छ अनि झर्न खोजेर कहाँ हुन्छ भने।
हामी चाहिँ अहिले बागदोला अगाडि छौँ। अगाडिको बाइकमा प्रगति अनि उसको साथी लक्ष्मण छन् र मेरोमा चाहिँ राजेन्द्र र म छौँ है। यहाँ के भयो भन्दाखेरि चाहिँ उसले चाहिँ लाइसेन्स अब छुटाएछ कि, उतै घरमै छुटाएछ लाइसेन्स प्रगतिले। अनि लाइसेन्स नै छैन, बिल बुक नै छैन होइन। अनि आजकल चाहिँ यो चाडबाडमा चाहिँ फेरि धेरै चेकिङ हुन्छ कि यतातिर, अब झ्याउ हुन्छ नि त। अनि त्यही भएर चाहिँ अहिले चाहिँ हामी यतैबाट हो उता जाने पनि, स्वर्गद्वारी जाने पनि। र अहिले ह्यान्डस्याङको पसल नै यतै हो। अनि त्यही भएर चाहिँ हामी ह्यान्डस्याङकोमा जान्छौँ। अनि त्यसपछि ह्यान्डस्याङको लाइसेन्स चाहिँ उमा छ नि त, त्यो अझै त्यो लाइसेन्स आइसकेको छैन कि, त्यही भएर त्यो कागज लान्छौँ लाइसेन्स ह्यान्डस्याङको, अनि जान्छौँ।
Hello YouTube.
ल जान्छ त, ल है, बेलुकीले आउँछु म, छोड्दिनँ।
चकचकै आइपुग्यौँ है। अब यताबाट चाहिँ हामी राइट जान्छौँ है। आऊ है आऊ, यता काठमाडौँ जाने भइहालेको र अब यता रोल्पा पनि जान्छ यताबाट, स्वर्गद्वारी पनि जान्छ यहीँबाट। अनि अर्को भनेको चाहिँ सारी भूबनोट प्युठानको एकदम पिरामिड राम्रो ठाउँ, त्यहाँ पनि जान्छ यही बाटो है। हामी चाहिँ स्वर्गद्वारी गेटमा आइपुग्यौँ है। भिङ्ग्री भन्ने ठाउँमा आइपुग्यौँ भन्दा हुन्छ अब होइन। यहाँबाट उता गयो भने चाहिँ रोल्पा अनि सारी पनि पुगिन्छ यहीँबाट। यी नेपाल निजामती कर्मचारी सङ्गठन जिल्ला कार्य स्थित स्वर्गद्वारी गेट जाऊँ ल। अब चाहिँ 13 किलोमिटर छ यहाँबाट चाहिँ माथि स्वर्गद्वारी पुग्नलाई। बाटो यो घ्यार्र भएर मेरो आवाज नै आइरहेको। अनि त्यसपछि तल स्वर्गद्वारीको तल पुगिसकेपछि चाहिँ माथि चाहिँ हल्का हिँड्न पर्छ। त्यहाँ पनि 15-20 मिनट लाग्छ हिँडेर चाहिँ। सिँढीहरू छ, सिँढी चढ्दै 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 जाने हो। अब चाहिँ बाटो यस्तै हो। अब धुलो त के कुरा र अगाडि ए कुखुरा मर्ला फेरि अगाडि बस जिपहरू केही आछन् अथवा गएछन् भने पनि धुलो चाहिँ अति हुनेवाला छ होइन। बाटो यस्तै घेत्रा घुत्रुक हो। अघिसम्म त मजा आएको थियो। ए यस्तो धुलो हो। ल अब चाहिँ हामी आइपुग्यौँ है स्वर्गद्वारी। अब यहाँ यो ठाउँलाई चाहिँ धरमपानी भन्छ है। यी स्वर्गद्वारी जाने बाटो यता भनेर देखाएको छ माथि एरोमा, त्यहाँ क्यामेरामा पनि देखिएको छ होला। अनि यहाँबाट हाम्रो गेटबाट हामी माथि जान्छौँ। अब चाहिँ बाइक पार्क गर्छौँ। बाइक राखेको ठाउँबाट चाहिँ 25 मिनट लाग्यो हामीलाई यहाँ आइपुग्न होइन। स्यास्या भइरह। अब चाहिँ हामी मन्दिरमा छिर्यो है। श्री स्वर्गद्वारी तापोभूमि यज्ञधुनी योगाश्रम। यो चाहिँ स्वर्गद्वारीको पुरा साग है। म कहाँसम्म छ यो साग है देखाइदिन्छु। यो सब यहाँ छ, यो सब के डेन्जर हो नि है। खतरा ठुला ठुला पात यहाँदेखि लिएर ऊ त्यहाँ परसम्म छ होइन। अनि यहाँबाट ऊ तलसम्म एक नासेकै सबै, कुनै ऊ छैन, गडबड छैन, दामी छ सागहरू चाहिँ यहाँ। स्वर्गद्वारीमा सागको व्यापार। अब उता अर्को ठाउँमा पनि छ है साग, यस्तै टन्नै छ।
नाम के हो?
सुशान्त सिलवाल, नुवाकोट।
कहाँ हो नि घर? नुवाकोट भन्नाले काठमाडौँको नुवाकोट?
हजुर।
ए त्यहाँदेखि आएको?
हजुर।
ए के के गर्छौ नि यहाँ तिमीले?
हामीले जबहरू पनि।
पढ्ने गर्छौ?
हजुर।
संस्कृत पढ्ने हो?
हजुर।
ए रमाइलो छ?
हजुर।
अनि मम्मी बुवा आउनुहुन्छ कि नै त यहाँ?
आउनुहुन्छ।
भेट्न आउनुहुन्छ?
हजुर।
ए अरू को को छौ नुवाकोटबाट?
हजुर।
अरू को को छौ नुवाकोटबाट?
अरू छैन, अरू सब कता जिल्लाकै छन् होला, धेरै छन् यहाँ।
भनेपछि थुप्रै छौ,
100 जना जति।
100 जना जति?
हजुर।
ए तिमी पनि यता हो कि? ए
जानुहोस् है, पछि फेरि उहाँ बाटा फेरि अन्त काम छ।
हजुर हुन्छ ल, राम्रोसँग बस है।
हजुर, हजुरहरू त कहाँ आउनुहुने?
हस् ल बा। ए म यहीँ प्युठान खलङ्गादेखि अस्ति नै आएको थिएँ, आइरहेको छु यहाँ त म। साथीहरू बाहिरबाट आयो भने चाहिँ घुमाइदिनु ल्याउँछु कि।
हजुर।
ल हस् ल, राम्रोसँग बस है, ल बाई।
हस्।
उहाँको जन्म रुम्टीमा भएन, उहाँ गौतम परिवार हो, क्षेत्री गौतम हुनुहुन्छ।
हजुर हजुर।
एक दिन यहाँ ग्वालबालहरूले आए, ग्वालबालहरूले मुद्दा दिने भन्छन् के अरे हामीले अब राजस्वमा राजालाई गएर पहिला यहाँबाट मुद्दा पऱ्यो, मुद्दा परिसकेपछि राजस्वमा पुगिसक्यो, माथि राज दरबारमा पुगिसकेपछि राजाले भनेछन् के भने त्यो जोगी राजाको यो सरकारी जमिनलाई जोगी आएर आक्रमण गरेर बस्यो भनेर ग्वालबालहरूले पुर्याइसकेपछि उनीहरूलाई त रिस त उठिराखेको थियो छोडे पनि। त्यहाँबाट त्यसो भएदेखि त्यो जोगीलाई जाऊ हटाऊ भनेर उहाँलाई पुलिस पठाइदिएछ, पुलिस उसले राजाले
अँ
सेना पुलिसहरू पठाइसकेपछि त्यहाँ पुलिसहरू आएछन् र के भनेछन् भने ए जोगी तैँले आएर राजाको जमिनलाई चाहिँ आक्रमण गरेर यसरी बस्न पाइन्छ, राजाको आदेश छ कि भने त्यो जोगीलाई भगाइदिनु त्यहाँबाट, सकेपछि सल्लाहले भगाउनु नत्र चुटपिट गरेर भए भगाउनु, त्यहाँ बस्न नदिनु कि भने त्यो जमिनको पैसा लिएर आउन भन्नु, ए लिएर आउनु भनेर हामीलाई आदेश छ। हामी चाहिँ त्यसै छोड्दैनौँ कि यहाँ भगाएर छोड्छौँ कि भने पैसा लिएर जान्छौँ भनेपछि बाबु तिमी जिद्दी नगर, यो यज्ञ भूमि हो, तिमीहरू जिद्दी गरेर हुने ठाउँ होइन, त्यसो भए तिमीहरू जिद्दी नगर, जाऊ फरक्क फर्केर जाऊ, जोगीले चाहिँ मानेनन् भन, छोड्दैनन् जोगीले भन भनेपछि होइन हाम्रो त आदेश छ, राजाको आदेश छ, हामीले त सकेपछि सके सल्लाहले नभएपछि हल्लाले के भने पैसा दिनु पर्यो कि यो जमिन छोड्नु पर्यो, होइन भने यहाँ त राजाले त भगाउनेरै नै आउनु भन्ने निर्णय छ भनिसकेपछि बाबु तिमीलाई पैसै चाहिएको हो त? अँ पैसा चाहियो। त्यसो हो भने त्यही बाँसको फेदमा बस्नु भएको छ। त्यसो हो भने तिमीले के गर भनेपछि तिम्रो के छ ल्याएको पैसा लैजाने भाँडो जे छ एउटा बर्कीहरू कपडाहरू ओछ्याउ, म तिमीलाई पैसा जति चाहियो त्यति दिन्छु भन्नुभएछ। त्यो भनिसकेपछि अब उनीसँग के हुन्थ्यो र के ओछ्याउँथे, त्यहाँबाट पैसा चाहियो, अँ पैसा चाहियो, नत्र भने यहाँ बस्नै पाइन्न। त्यो बाँसको बुटो झ्याक्क पारेर हल्लाउनु भएछ, सारा यत्रो खात पैसा देखियो, उहाँ छल गर्नु त हो होइन। त्यहाँ पैसा देखिसकेपछि त्यहाँबाट भयो प्रभु भनेपछि अरू चाहियो, फेरि हल्लाउनु भएछ, ल यहाँ पैसा एउटो रहन हुँदैन, सबै लिएर जाऊ, कसले बोक्न सक्छ, बोक्न सक्ने स्थिति त छैन, एउटा शक्ति देखाउने कुरो हो। अब पैसै त्यसरी हुन्न त्यो भन्ने हो भने हुन्, उहाँले पैसा जस्तै खाली ठाउँमा गएर त्यस्तैमा गएर ल बाबु त्यहाँनिर पैसा छ टिपेर लिएर आऊ भनेपछि चाहिए जति पैसा लान्थे अरे। त्यहाँबाट त्यो भइसकेपछि राजाले चाहिँ पुलिसहरूले सेनाहरूले लिएर उहाँ गए खबर के भनेपछि यस्तो यस्तो छ, यो सानोतिनो मान्छे होइन, ठुलो कुनै महापुरुष हो, यस्तो यस्तो भयो भनेर खबर उहाँ लैसकेपछि राजा दर्शन गर्न आफै आएछन्।